जबसम्म आम पब्लिकको एउटा निजी क्षेत्रप्रतिको जुन एउटा इम्प्रेसन चाहिँ छ, निजी क्षेत्रप्रतिको जुन एउटा निजी क्षेत्रले गरेको कन्ट्रिब्युसनको जुन एउटा रहेको चाहिँ छ, त्यो एउटा चाहिँ पोजिटिभ हिसाबमा जबसम्म चाहिँ वास्तवमा हामीहरूको एउटा चाहिँ आम पब्लिकमा एउटा त्यो म्यासेज र त्यो आम पब्लिकको चाहिँ धारणा बन्दैन, तबसम्म चाहिँ मलाई लाग्छ यो हामी रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू, रेभेन्यू बढाउने कुराहरू, पूर्वाधार बनाउने कुराहरू वास्तवमा चाहिँ मलाई लाग्छ भन्नाले एकदम इम्पोसिबल जस्तो चाहिँ लाग्छ। सरकारको चाहिँ कुनै उसमा चाहिँ वास्तवमा भन्नाले रोजगारी सिर्जना चाहिँ गर्ने कुरा धेरै गाह्रो चाहिँ कुराहरू छ। तर निजी क्षेत्रले कुनै एउटा उद्योग प्रतिष्ठान अथवा कुनै चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ गर्यो भने वास्तवमा त्यसले चाहिँ भन्नाले हजारौँजनालाई चाहिँ तुरुन्तै भन्नाले चाहिँ रोजगारी दिन सक्ने, तुरुन्तै भन्नाले चाहिँ रेभेन्यूको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने अवस्था पनि चाहिँ भएको चाहिँ हुनाले मलाई लाग्छ निजी क्षेत्रलाई चाहिँ एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहन्छु।